स्वागत छ। आज चाहिँ म मौरीको यहाँ मौरी बसिरहेको रहेछ। मौरी चाहिँ आज म निकाल्न गइरहेको छु। ढुङ्गाको चेपमा रहेछ हैन गाइस, यहाँ हेर्नु सक्नुहुनेछ। यसरी चाहिँ ढुङ्गाको चेपमा यहाँ बसेको थियो। यसलाई चाहिँ मैले अहिलेको आधुनिक घारमा चाहिँ म लगेर यसलाई लाउनेवाला छु। हेर्नु होला, यहाँ हेर्नुहोस्, यहाँभित्र मौरी छ। अब यसलाई चाहिँ धुवाँ निकालेर, धुवाँ हालेर यसलाई चाहिँ म मौरी निकाल्न गइरहेको छु। रानो निस्क्यो भने चाहिँ मौरी निस्किन्छ सबै। अब रानो चाहिँ यहाँ अब म हेर्दैछु कतिखेर निस्किन्छ भनेर। यहाँ मौरी जम्मा भइसकेको छ, हेर्न सक्नुहुनेछ। यसरी चाहिँ हामीहरूले ढुङ्गाको चेपबाट मौरी निकालिरहेको छु। यहाँ हेर्न सक्नुहुनेछ, सबै यहाँ जम्मा भएको छ। अब रानो निस्किन्छ निस्किँदैन हेरौँ। ल यसरी चाहिँ मौरी निस्किरहेछ है यहाँदेखि। यहाँ धुवाँ हालिदिएको, त्यही भएर यहाँ रानी चाहिँ भेटिएन। रानी भेट्नु पाएको भए चाहिँ सबै मौरीहरू आइहाल्थ्यो। हेरौँ अब। ल गाइस, अब मैले चाहिँ यो मौरी लान आँटेँ होइन। घरमा बसिसक्यो, रानी चाहिँ फेला परेन। अब यो रानी छ कि छैन यसमा खोइ कन्फ्युज भएँ म चाहिँ। रानी नभएको हुँदाखेरि चाहिँ यो मौरीहरू अलिकति यिनीहरूलाई अर्को रानी दिनुपर्ने हुन्छ। अर्को मौरीको यिनीहरूलाई सानो अन्डा, यिनीहरूलाई अन्डा भएको चाहिँ यिनीहरूलाई चाका दिनुपर्छ। अनि यिनीहरूले आफै रानी उत्पादन गर्छ। ल गाइस, मैले चाहिँ मौरी घार चाहिँ यसरी बोकेर चाहिँ लगिरहेको छु घरतिर होइन। अहिलेको बेलुका भयो। यसरी चाहिँ प्वाल बन्द गरेर लानुपर्ने हुन्छ। यो घार पनि एकदम वेट छ। यसरी मैले चाहिँ घरदेखि तल ढुङ्गाको चेपमा बसेको थियो र मैले चाहिँ लाँदैछु घरतिर यसरी। गाइस, अब म चाहिँ घरमा ल्याइसकेँ। अब यसलाई चाहिँ यहाँनिर राख्न गइरहेको छु। यहाँनिर राख्ने हो चट्टसँगले होइन। यसलाई चाहिँ यसरी राख्ने हो। त्यसपछि यो पनि निकालिदिउँ। अब यसरी चाहिँ यो चेयर भाँचेको थियो, त्यही कारणले यसलाई चाहिँ यहाँ राख्न गइरहेको छु गाइस। यहाँनिर हेर्न सक्नुहुनेछ, मौरी चाहिँ धेरै छैन, मौरी चाहिँ थोरै छ। अब यसलाई यसरी चाहिँ यहाँनिर छ, यति छ मौरी चाहिँ। मौरी चाहिँ धेरै चाहिँ छैन गाइस। ल हेर्नुहोस्, यसरी भित्र नजिकबाट यहाँनिर छ मौरी। मौरी चाहिँ यसरी यहाँ कम्ती छ। अब यसमा चाहिँ रानी छ कि छैन भन्ने कन्फ्युज भइरहेको छु म चाहिँ, त्यही भएर अब एकचोटि म हेर्छु। अब यो घरको चाहिँ एकचोटि ट्राई गर्नु पर्यो कति के छ होइन मौरी। यसको चाहिँ चाका दिनु पर्यो, त्यसको के कस्तो हुन्छ चाका होइन, बच्चा भएको चाकाहरू छ कि छैन एकचोटि ट्राई हान्नु पर्यो। त्यसको म चाहिँ अब यसको एकचोटि ट्राई हान्छु यो मौरीको चाहिँ। अब यसको के कस्तो छ है, यसको चाका म हेर्न गइरहेको छु। यसको भएछ भने एउटा बच्चा भएको।
दिनु पर्यो। यो पनि एकदम सानो सानो एकदम उयो हो। यसको चाहिँ के कस्तो रहेछ एकचोटि जाँची हेरौँ, दिन्छ कि हौ दनक। यसको यो पनि हुन त एकदम सानो गोला छ, यसको दिनु त खासमा नहुने हो। सकेसम्म बच्चा भएको दियो भने हो, यो चाहिँ दिनु पर्ला त्यसलाई होइन। यस्तो छ एकदम। यो पनि गोला चाहिँ एकदम कमजोरी गोला हो। यो पनि अस्ति भर्खरै लिएर आएको। यो पनि एकदम कमजोरी गोला, एकदम कमजोरी छ है गोला चाहिँ यो चाहिँ। अब के गर्नु, त्यसलाई पनि दिनै पर्यो। हामीले चाहिँ अब यसको चाहिँ हामीले चाका यहाँ एउटा निकाल्यो होइन। अब त्यसलाई त दिनु पर्यो। यसमा चाहिँ बच्चाहरू पनि छ र साथसाथै यसमा यो फेरि भाँचिनु लाग्यो। अनि यसमा चाहिँ यस्तो मसिनो बच्चाहरू पनि छ है। यस्तो बच्चाहरू अब त्यसको चाहिँ रानी मरे जस्तो लागेर चाहिँ अब यसलाई चाहिँ म त्यो अर्को त्यो घरलाई दिँदैछु। लगाइ अब म चाहिँ यो चाका यस्तो, अब यसमा बच्चाहरू पनि अलिअलि छ है। यो चाहिँ म यसलाई दिनेवाला छु, यो मौरीलाई दिन्छु म चाहिँ। यसलाई चाहिँ म बिचमा चाहिँ यो चाका राखिदिनेवाला छु। यसरी सट्टै राखिदिनेवाला छु। यसरी राखिदिने हो यो चाका। यसरी चाहिँ टोक्दैन, यसरी चाका राखिदियो भने अब यसले रानी, यो रानीविहीन मौरी भयो है। त्यही कारणले अब चाहिँ म यसलाई, अब यसलाई चाहिँ हामी, ओहो रोसी के छ, ए हाई गरिदेऊ न। अब यो चाहिँ हाम्रो छोरोले चाहिँ यो के लिएर आयो, यो सुनपाटको बोरा लिएर आयो। अब यो चाहिँ यहाँनिर अहिले जुटको बोरा यसलाई हालिदिनुपर्छ होइन, त्यही भएर चाहिँ अब चाहिँ म यो यहाँ राख्नेवाला छु। यसरी ट्याक्कै राखिदिनु त पर्यो, यसरी राख्नुपर्छ, यसरी छोपेर। ल अब चाहिँ यसलाई चाहिँ यसरी छोपेर राखिसकेपछि अब यो हेरौँ, यसको हप्ता दिनपछि हेर्नुपर्छ।